कविताको शीर्षक छ प्रकृती।
चाहिँ ठिक छ होइन।
छन्द चाहिँ आफै मिलाएर बुझ्नु होला कुन छन्द हो, म जान्दिनँ। अब यहाँ छन्दको विज्ञहरू कोही हुनुहुन्छ भने सिक्न म तत्पर छु है।
गद्य रहेछ। गद्य रहेछ, छन्द छैन भने गद्य भन्नु,
गद्य कविता
होइन, गद्य पनि होइन, छन्द चाहिँ छन्दमै छ, तर
छन्दमा भएकोलाई।
लय ल भनौँ, लयात्मक हिसाबमा छ, हानिदिउँ लयमा।
मिलाएर आफै लयमा छ, लयमा छ। ल, प्रकृती।
ल।
माता प्रकृती छिन् भूमण्डलभरि थाम्ने चराचर जीव, छन् मनुष्य यहाँ पशु छन् बुति नै छन् यहाँ कति निर्जीव। हुन्छ वर्षा दया र माया सबमा आत्मीय प्राण सरी, केवल दान सदा बगी नै रहने विहीन कतै निष्ठुरी। 20 लाख वनस्पतिहरू भए जलजन्तु 9 लाख छन्, 30 लाख पशुहरू छन् भने पन्छी 10 लाख छन्। 11 ती किराहरू भए बुझ 4 लाख भए बानर। तहाँदेखि मनुष्य सृष्टि हुन गयो लौ पुण्यका खातिर। जिउँछ मानव सर्वश्रेष्ठ तहमा सम्पूर्ण राज्य गरी, सम्झन्छ मै हुँ यो जगतमा ईर्ष्याको बसमा परी। चक्र चल्दछ दुःख सुख सबलाई हरपल नछोडिकन, मिल्छ ज्योति अनि अँध्यारो सबलाई रेखा नतोडिकन। बचाए प्रकृति बच्दछ जीवन बुझ्नु छ गम्भीर भई, नासिए प्रकृति क्षण पलमा नासिन्छ प्राणी सबै। सत्यको भरमा सदा हरियाली जलवर्षाले गर्दछ, आयो गर्मी कतै कुनै बखतमा वायु सदा चल्दछ। तातो चिसो प्रकार मिल्दछ यहाँ नित्य नटुटिकन, तितो गुलियो पिरो अमिलो नुनिलो के छैन यहाँ लौ भन। बुद्धि ज्ञान विवेक प्रहार गरेमा खुल्छन् ढोका सब यहाँ, मिल्छ ज्ञान विवेक हिरा र जबरत हट्छ दरिद्र तहाँ। पञ्च तत्त्व सब अङ्गुली सरी भई मिल्छन् यो प्रकृतिमा, गल्ती भएछ यहाँ भनी कता कुनै पाइन्न यो सृष्टिमा। फुल्छन् फुल सबै श्रृङ्गारी पृथ्वी वर्षाभरि ऋतुमा, सैद्धान्तिक गतिले चल्दछ जीव वायु जल धरतीमा। छन् जन्तु अति निर्दयीहरू यहाँ बाघ भालु गोही पनि, उस्तै निर्दोष छन् कोमल र निमुखा भेडाका पाठा पनि। वर्णन जति गर्यो उति नै रसिलो अमृत अनन्त छ यो, गम्भीर जति भयो छ उति गहिरो कोरौँ कसरी म यो। धन्यवाद।